घाइते ज्यान गुमाउनेमै पर्नुहुन्छ। अरू केही बिरामीहरू फर्किनु भएको छ, दुईजनाको अवस्था अलिकति कमजोर छ। माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षणमा के म गराउन चाहन्छु भने हाम्रो विपदको कार्यविधिमा औषधि उपचारको हकमा सरकारी हस्पिटलमा भएको खर्चको मात्रै सरकारले बेहोर्ने खालको रहेछ, विपद कोषबाट गर्न सक्ने रहेछ। तर त्योभन्दा बाहिरको खर्च चाहिँ कसले बेहोर्ने भन्ने कुराको यकिन रहेनछ। जस्तो भद्रकला कार्कीको हिजो मात्रै काठमाडौं रिफर भएको छ, उहाँको ट्रान्सपोर्टेसनको कुराको पनि कुनै उल्लेख छैन। हामीले व्यक्तिगत जमानीमा त्यो कुरालाई पठाएका छौँ। र हाम्रो एकजना बिरामीको नेपालगञ्ज कोलपुर मेडिकल कलेजमा उपचार भइराखेको छ, उहाँको खर्च कहाँबाट धान्ने कुरा छैन। त्यसकारण हिजो जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा सबै दलका अग्रजहरू, जिल्लामा उपस्थित सुरक्षा प्रमुख, कार्यालय प्रमुख, सिडिओको अध्यक्षतामा भएको बैठकबाट पनि धेरै निर्णय गरेर माननीय मुख्यमन्त्रीज्यूको कार्यालयमा पठाइएको छ। सोही बमोजिम त्यसलाई सिरियसली चाहिँ प्रदेश सरकारले गम्भीरतापूर्वक लिएर कार्यान्वयनको पाटोमा लिनेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यो पीडितको हक, उसको हकमा मैले प्रदेश सरकारले नागरिकको बिमा गरेको र 2 लाख जो चाहिने बिमाको पैसा जाने हो प्रदेश सरकार थ्रु, त्यो सकेसम्म प्रदेश सरकारले तपाईँहरू क्रियाकर्मबाट निक्लिनुभन्दा पहिला पठाउनेछ भन्ने म एउटा सरकारको प्रतिनिधिका रूपमा त्यो कुरा पनि त्यहाँ जाहेर गरेको कुरा राख्न चाहन्छु। र जिल्ला विपदको बैठकमा पनि प्रदेश सरकारले पठाएका सम्पूर्ण सामग्रीको यथेष्ट त्यहाँ कुराहरू उहाँहरूलाई जानकारी गराएर माननीय मुख्यमन्त्रीज्यूको पहल कदमीमा जिल्लावासीबाट धन्यवाद व्यक्त गरेको कुरा पनि जानकारी दिन चाहन्छु। म छोटोमा एउटा कुरा राख्न
एकदम विद्युतको समस्या छ, सञ्चार अब त्यसलाई तत्काल चाहिँ विद्युत सुचारू गरिदिनु पऱ्यो। सूचना नै सबैभन्दा प्राथमिकतामा राख्नुपर्छ कि। अब खानेपानी त मान्छेलाई पानी नभइकन त हुँदैन, पानी गरिदिनु पऱ्यो। एउटा होल्डिङ सेन्टरमा एकदमै त्यहाँका एकदम मैले भने म अझ प्रशंसा नै गर्छु त्यहाँको एकदमै खटन पटन स्थानीय सरकारले जसरी होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरमा अब धेरै जनघनत्वको आधारमा त्यो होल्डिङ सेन्टरहरू साना छन् कि अलि फराकिलो छैनन्। त्यहाँ अब सुविधाको हिसाबले हेर्दाखेरि भोलि विभिन्न प्रकारका प्रकोपहरू फैलिने खालको अवस्था छ। पहिलो कुरा त मानव अधिकारको हनन हुन्छ कि भन्ने कुरा म त्यहाँनिर पुग्दाखेरि मानव अधिकारको कतै हनन भयो भने अहिलेको अवस्थामा त पहिलो कुरा त मानव अधिकारको हनन नहुनु पऱ्यो नि त। धेरै परिवारसँगै बस्ने सानो ठाउँमा बस्दाखेरि भोलि अब नाबालिका नानीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू छन्, मानव अधिकारको हननलाई कसरी एकजना यहाँ राजनीतिक प्रतिनिधि आउनुभएको छ त्यसलाई चाहिँ एकदम हामीले चाहिँ महसुस गर्नुपर्छ। मानव अधिकारको हनन चाहिँ त्यहाँ होल्डिङ सेन्टरमा हुनुहुन्न। त्यो भयो भने त्यसले फेरि जाजरकोटले अर्को खालको सन्देश जान्छ। त्यो सन्देशलाई चाहिँ हामीले एउटा मानसिक स्वास्थ्यको विषयमा पनि त्यहाँ ख्याल गरिरहेको छैन कि मानसिक स्वास्थ्य पहिलो कुरा त मानसिक स्वास्थ्य नै पहिलो कुरा हो त। मानविक स्वास्थ्यको विषयमा पनि अलिक गम्भीरतापूर्वक लग्नुपर्छ। त्यहाँ मानविक स्वास्थ्यको रूपमा के छ भने म त्यो एउटा कुन कुन संस्थाले त्यो राहत वितरण गर्दाखेरि मैले दुईवटा केस देखाएको छु है, दुई तिनवटा केस कस्तो थियो भने एउटा बच्चा बोकिन आउनु भएको छ, उहाँले चाहिँ राहत पाउनु भएको छैन, उहाँको घर नै छैन अरे कि वास्तवमा उहाँको घर छैन, उहाँले राहत पाउनु भएको छैन। वास्तवमा राहत लिन चाहिँ प्रभावित मान्छेहरू जान्नन् कि जो मान्छे मरेको मान्छेको घरबाट राहत लिन जाँदैन, जो दुर्घटना भएको छ 10 जना त बाहिर हुनुहुन्छ नि, हस्पिटलमा भएको मान्छे राहत बोक्न जाँदैन। अनि जो घरमा घर गृहस्थी नै छैन, बालबच्चासँग संरक्षण गर्नुभएको छ, ऊ राहत लिन जानु। राहत लिने मान्छेको चाङ लाग्यो। पछाडि उहाँ एउटा बुढो हुनुहुन्थ्यो, गोरो गोरो हुनुहुन्थ्यो, उहाँको पनि घर छैन अरे। अनि त्यो बच्चा भएको मान्छे जो केही छैन भन्ने मान्छेले राहत पाउनु भएको थिएन। त्यतिखेर मैले अलिकति सिडिओ सरसँग पनि अलिकति समन्वय त गरेँ, तर यस्ता कुरालाई अलि मसिनो रूपले चाहिँ हेर्नुपर्छ। अब मान्यज्यूले त धेरै तथ्याङ्कसहित ल्याउनु भएको छ। होल्डिङ सेन्टरमा 900 समथिङ कतिजना हुनुहुन्छ कि म्यामले थोरै भन्नुभयो, 900 कतिजना हुनुहुन्छ त्यहाँ। त्यो हुनाले त्यहाँ अब महिला र बालबालिकाको विषयमा अलि प्राथमिकता दिनुपर्छ, मानसिक स्वास्थ्यको विषयमा अलि प्राथमिकता दिनुपर्छ। र त्यो अनि सूचना, सञ्चार, बत्ती, खानेपानी लगायतका तिन कुरामा दिनुपर्छ। र बाँकी कुरा त 5वटा निर्णय सरकारले यति राम्रोसँग 5वटा निर्णय गर्नुभएको छ। त्यो 5वटा निर्णयलाई यथाशीघ्र मुख्यमन्त्रीले चाहिँ कार्यान्वयन गर्न चाहिँ लगाउनुपर्छ। त्यति भयो भने मुख्यमन्त्रीले धेरै कुरा गरेको चाहिँ जनताले आभास पाउनुहुनेछ। अब रह्यो त्यो हस्पिटल, अब हाम्रो 50-100।
हामीले विशेषज्ञ 60-70 जना विशेषज्ञ करारमा लिनुपर्ने छ। त्यसको लागि प्रदेश लोकसेवासँग त्यसको चाहिँ करारको सूची छ कि भनेर प्रदेश प्रदेशभरिकै समस्याहरू चाहिँ होइन। यहाँ चाहिँ हामी कहाँ दक्ष जनशक्तिको अभाव नै हो। एकै जाजरकोट अस्पताल होइन कि प्रायः सबै हुम्ला जुम्लातिर भने जुम्लामा अब कास त छ, तैपनि अब डोल्पा हुम्ला लगायतको ठाउँ हुनुहुन्छ भने अझ अहिले त के पनि भयो भन्दा पालिकाहरूमा चाहिँ हस्पिटल सञ्चालन भएको छ, त्यहाँ चाहिँ डक्टरहरू नभएर हस्पिटल सञ्चालन हुने त्यहाँको पीडा फेरि अर्कै छ। यो सबै कारणले हामीसँग जनशक्ति नभएका कारणले सबैतिर अभाव छ होइन। त्यो अभाव जाजरकोट मात्रै हो त भन्दा त्यो होइन, अभाव सबैतिर छ। अभावमा अलिकति बढी अभाव जाजरकोट हो कि त, किनभने हामीसँग त 50 शय्याको हस्पिटल हो। 50 शय्याको हस्पिटलमा खालि जम्मा चाहिँ 2जना मात्रै मेडिकल अफिसर रहेको देखिँदो रहेछ होइन। अब त्यो भए चाहिँ साह्रै समस्या हो कि भन्ने, बढी समस्या हो कि भन्ने तपाईँलाई फिल भएको छ। त्यो फिल मलाई पनि भयो, मलाई पनि त्यो अनुभव भयो। कम्तीमा पहिलेदेखि समायोजनकै प्रक्रियामा 50 शय्या हस्पिटल भनेर सब आएको हस्पिटल हो। यो चाहिँ प्रदेश सरकारले घोषणा गरेको पनि होइन। त्यो अस्पतालमा चाहिँ अब 6जना विशेषज्ञ र लगायतको त्यो सबैको दरबन्दी हुँदाहुँदै पनि अहिलेसम्म त्यो दरबन्दीको व्यवस्था अलिकति हुन सकेन छ। अब यो फेरि जाजरकोट मात्र होइन, सबैतिर हो फेरि, किनभने हामी कहाँ उति साह्रो अब एकजना डाक्टर साहब यहाँनिर हुनुहुन्छ, अब भन्दा अन्यथा न जाजरकोटका सबै सँग म सम्पर्कमा थिएँ। त्यसो हुँदा माननीय वेदराज सिंह हुनुहुन्छ, उहाँसँग पनि म सम्पर्क भएको थियो। त्यही दिन साँझ हाम्रो चाहिँ माननीय के अरे माननीय संविधान सभाको सदस्य उहाँसँग पनि मैले सम्पर्क गरेको थिएँ। जाजरकोटमा त त्यस्तो भयो भन्ने भयो। त्यसपछि त्यहाँको चाहिँ डिएसपी, सिडिओ, हाम्रो भेरी नगरपालिकाको प्रमुख लगायत सबैसँग पछि अब त्यति भइसक्यो अलिकति मलाई चेतना नबुझेपछि फिल्डमा गएका प्रहरीको इन्सपेक्टरहरूसँग सम्पर्क गरेर राति 11-10 बजीतिर के छ भन्ने कुरा भनिसकेपछि त्यो उतापट्टि आएको त्यो 16जना चाहिँ बिचमा परेका छन् भनेपछि त्यसको नम्बर ल्याउ त भनेर मागेपछि त्यो एकजना तुलसीराम ओली कि कसको नम्बर दिनुभयो। मैले उहाँसँग कुरा गरेँ, उहाँहरूले अलिकति गाह्रो छ साह्रो छ भन्नुभयो, केही नआत्तिनुहोस्, तपाईँहरू बस्नुहोस्, धैर्य गर्नुहोस्, भोलि बिहान तपाईँलाई हामी जसरी पनि उद्धार गर्छौँ, पानी कम भइहाल्छ, बाढी अब घट्दै जान्छ, तपाईँहरू नआत्तिनुहोस् भन्ने कुरा भयो। उहाँहरूसँग चाहिँ त्यो खालको छलफल भयो, लगायत अरू पनि जग्गा छलफल भएको थियो। भोलि बिहान 5 बजे नै फेरि एकपटक छलफलमा जुड्नुपर्छ भनेर त्यो साँझ नै मैले प्रदेश सचिवलाई हाम्रो सचिवलाई चाहिँ फोन गरेर यसको बारेमा भोलि बिहान 6 बजे हामी यहाँ बसाइ गरेर यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर भनेपछि हामी 6 बजे नै यहाँ मन्त्रालयमा जुटेका थियौँ। त्यो प्रक्रियामा सेनाको जनरलसँग पनि हाम्रो सम्पर्क भएको थियो। पछि सम्पर्क भएको कुरा त हाम्रो संविधान सभाको सदस्य र माननीय वेदराज सिंह उहाँ आउनु भएको थियो, उहाँहरूले सबै थाहा पाउनुहुन्छ। उहाँले चाहिँ सबै लगभग 2 घन्टा जति हामी सँगै थियौँ, 2-3 घन्टा जति हामीले सबै काम गर्दा सबैसँग सम्पर्क गर्दा हामी तिनैजनाको सल्लाहमै हामी सबैतिर सम्पर्क गरेर त्यसको व्यवस्थापन गर्ने भन्ने भएको थियो। जे भयो जति सकियो त्यति गरियो। अब त्यो चाहिँ त्यसको परिणाम कस्तो बनायो त्यो आफ्नो ठाउँमा छ, गर्नु पर्थ्यो गरियो, जति सकियो त्यति गरियो। तर चाहिँ फेरि रेस्क्युको लागि हेलिकप्टर ल्याउनु पर्ने अवस्था बनेन होइन। विशेष गरेर त्यहाँ चाहिँ मलाई पछि सेनाको त्यहाँ के पब्लिकहरूको पनि सक्रियता भयो, पब्लिक पनि त्यहाँ जोडिनु भयो मुख्य कुरा। अर्को कुरा चाहिँ त्यो सुरक्षा निकाय पनि त्यो खालले चाहिँ अगाडि बढ्यो र तिनीहरूको रेस्क्यु भयो, राम्रो भयो होइन। लगायत अब आजको मितिसम्म आइपुग्दा उनीहरूको चाहिँ अब त्यो होल्डिङ सेन्टरमा बसेका व्यवस्थापन भएको छ होइन, त्यो सेल्टर गरेर व्यवस्थापन भएको छ, राम्रो भएको छ। त्यहाँ चाहिँ कति अपुग छ कति अपुग छैन त्यो अलग कुरा हो। केही कतिपय विषयवस्तु फेरि आइ पनि रहेका छन्, यहाँ यो भयो त्यो भयो आइरहेका छन्। अब त्यसको समाधान गर्ने कुरा हामी सबै मिलेर गर्ने हो। अनि हिजो मात्र हामीले अब तपाईँले उठाएका कुराहरूमा प्रवेश गरेँ। हिजो मात्र हामीले त्यहाँको समग्र क्षति विवरण सङ्कलन गर्न भनेर निर्णय गरेका छौँ। हाम्रा मन्त्रालय कहाँ कहाँ परिचालन हुनुपर्ने परिचालन गर्नको लागि निर्देशन दिइसकेका छौँ। मलाई आज बिहान खबर गर्नुहुन्थ्यो, प्रायः सबै मन्त्रालयले चाहिँ त्यो विभिन्न विपद सम्बन्धी त्यहाँ चाहिँ हाम्रो उहरू छ, निकायहरू छ, तिनीहरूसँग बैठक बसेर धेरै निर्णय गरेको हामी यसै परिचालन भएको भनेर मलाई रिपोर्ट गरिसक्नु भएको छ। सायद अब त्यो काम अगाडि बढिसकेको होला होइन। कृषिको, पशुको, बालीको लगायत अब जुन त भन्नाले अस्थायी आवासको लागि पनि त्यहाँ बजेट चाहिन्छ भने त्यहाँको प्रशासनलाई हामीसँग माग गर्न, त्यहाँ छ भने भइहाल्यो, हामीले दिनु परेन, छैन भने हामीसँग माग गरेर हामी पैसा दिउँला भनेर भनेका छौँ अस्थायी आवासको लागि होइन। त्यहाँ चाहिँ सँगसँगै खानेपानीको टिमलाई पनि त्यो खालको के के छ त्यहाँ चाहिँ अगाडि बढ्नु पऱ्यो, छिटो खानेपानीको व्यवस्था गर्नु पऱ्यो। किनभने खानेपानीको व्यवस्था भएन भने यतिखेर चाहिँ अनि के अरे रोगहरू फैलिने खतरा हुन्छ। स्वास्थ्यको टिम परिचालन भएन भने पनि त्यतिखेर चाहिँ रोगहरू फैलिने खतरा हुन्छ। सँगसँगै यो कस्तो रहेछ, बाढी पहिरो भने खानेपानी दूषित हुने, बसाइ चाहिँ एक ठाउँमा केन्द्रित हुने, त्यसले गर्दा छिट्टो चाहिँ रोगहरू सङ्क्रमण हुने खतरा हुन्छ। त्यो खतरालाई मध्यनजर गर्दै हिजो नै त्यो खालको कुरा भएको छ र खानेपानीमा चाहिँ शुद्ध गर्ने चाहिँ अब सामानहरू पनि पठाउनुपर्छ भन्ने भएको छ।
म मिटिङमा छु, के छ?
सायद आज बिहान गइसक्यो होला। मलाई चाहिँ हिजो भनेको कुरा के थियो भने आज बिहान हामी पठाउँछौँ त्यो के भन्छ पानी।
हेलो, म मिटिङमा छु, के छ भन।
अहिले पनि म देखिरहेको छु, सामान्यतः सबै जिल्लामा जुन खालको सक्रियता छ त्यो देखिरहेको छु। अनि 21 गते फेरि त्यतिले पुग्दैन भन्ने लाग्यो मलाई। मैले 21 गते फेरि दसैँ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग भर्चुअल बैठक गरेर, यहीँ भर्चुअल बैठक गरेर उहाँहरू सबैलाई ल है यो बेला बाढी पहिरोबाट कुनै पनि सडक अवरुद्ध हुनु हुँदैन, त्यसलाई तपाईँलाई के आवश्यक पर्छ, प्रदेश सरकारले तपाईँलाई के सहयोग गर्नुपर्छ भन्नु होला, निरन्तर प्रदेश सरकारको समन्वयमा रहनु होला। एक दोस्रो कुरा चाहिँ कुनै कारणले बाढी पहिरो गयो भने राहत र उद्धारको लागि हामी एकदम समन्वयमा रहनुपर्छ। मुख्य कुरा समन्वय हो, समन्वय भयो भने धेरै कुरा समाधान हुन्छ, त्यो पनि भनियो। र उहाँहरूले के भनियो भन्दा तपाईँहरूलाई चाहिँ अहिले प्रत्येक जिल्लामा राहत उद्धारका सामग्री केही चाहिन्छ भने तपाईँहरूले लिस्ट बनाएर पठाइदिनुहोस्, हामी यहाँ जहाँ जसरी हुन्छ उद्धारका सामग्री तपाईँका पठाइदिन्छौँ, त्यो पनि भनियो। र त्यसले पनि मलाई लाग्छ जाजरकोटसम्म आइपुग्दा त्यो 21 गतेको त्यो प्रमुख जिल्ला अधिकारीसँग गरेको भर्चुअलले त्यहाँ पनि काम गर्यो भन्ने लाग्छ। किनभने त्यो निरन्तर उहाँ सम्पर्कमा हुनुहुन्थ्यो कि प्रमुख जिल्ला अधिकारी निरन्तर पहिला म आफै मसँग सम्पर्क हुनुहुन्थ्यो, पछि हाम्रो प्रमुख सचिवसँग उहाँ निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो, त्यसले राम्रो काम पनि गर्यो। यसकारण यी तयारीहरूका साथ हामी अगाडि बढेका छौँ होइन। अब त्यसमा चाहिँ कति सकिन्छ अलग पाटो हो, प्रयास गरौँ, सबैको सहयोग लगौँ, प्रयास गरौँ भन्ने छ।